नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तुता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाफ माग्ने प्रयास गर्ने गर्दछौँ। अध्यागमन विभागबाट प्राप्त हुने भिजिट भिसाका नाममा हुने मानव तस्करी जस्तो गम्भीर आरोपमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेपछि संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र एकाएक पछि हटेपछि संसदको बैठक जबरजस्ती रूपमा सञ्चालन भइरहेको छ। तर माओवादी केन्द्रको चर्को आलोचना भइरहेको छ। अर्को प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले विरोध गरिरहे पनि सभामुख देवराज घिमिरेले पेलेरै संसद बैठक सञ्चालन गरेको आरोप लागेको छ। अब यसको निकास के हुन्छ? सत्ता पक्ष र माओवादी बीच भएको सहमति बमोजिम छानबिन समिति गठन हुन्छ कि हुँदैन? अहिले विवादको निकास के हो? रासपाका सांसदहरूले भने जस्तै गृहमन्त्री मानव तस्करीमै जोडिएका हुन् त? यी र यस्तै प्रश्नहरू आज हामी सोध्नेछौँ नेकपा माओवादी केन्द्रका नेता प्रतिनिधि सभाका सांसद सूर्यमान दोङसँग। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले संसदमा निकै रस्साकसी चलिरहेको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब धन्यवाद छ। अब विषयवस्तु महत्त्वपूर्ण ढङ्गले उठिरहेका थिए, ती विषयवस्तुहरूसँग केन्द्रीकृत भएर अहिले जो उठिरहेको जो विषयवस्तुहरू चाहिँ तपाईँले नै अघि जो भूमिकामा राख्नुभयो त्यही विषयको सेरोफेरोमा अहिलेको चाहिँ सदन चल्ने नचल्ने अब यी सबै कुराहरूको चाहिँ सबै हामी सबैले प्रत्यक्ष रूपमा देखि नै रहेका छौँ, हेरिरहेका छौँ, बुझिरहेका छौँ भने चाहिँ अहिले किन चलिरहेको छैन भन्ने कुरो त तपाईँले भूमिकाबाटै प्रश्न पारिसक्नु भएको छ। त्यसैले म धेरै कुरो के
जस्तो के छ भने माओवादीले सत्ता पक्षसँग दुई बुँदे सहमति गरिसकेपछि अहिले संसद सुचारू हुनुपर्ने होइन र?
अब हामीले चाहिँ हामी त यस्तो ठाउँमा भयो कि अब माओवादी पार्टी अब जस अब जस सबै आउने कुरो भइहाल्यो। तपाईँको अस्ति कारण चाहिँ त अब गृहमन्त्रीकै हो। अब गृहमन्त्रीको जुन कारण बन्यो, गृहमा हामीले के भन्यौँ भने अहिले मानव तस्करीको आरोप, भ्यापत आरोपहरू उहाँले खेपिरहनु भएको छ। त्यो विषयमा हामीले चाहिँ के हो भने हामीले पनि अब नैतिकताको प्रश्न चाहिँ उहाँले उठाएको हो। अहिलेको जो आरोप खेपिरहनु भएको छ गृहमन्त्रीज्यूले, उहाँले नै उठाएको प्रश्नको जवाब मान्छेले खोजिरहेको हो भन्ने लाग्छ। अहिले उहाँले विगतमा रवि लामिछाने हुने बेलामा रवि लामिछाने चाहिँ हुनुहुँदैन भन्ने अब उहाँहरूको जुन खालका दोभाषीहरू कुराहरू आए, त्यो बेला रवि लामिछानेको चाहिँ सन्दर्भमा नैतिकताको प्रश्न पनि उठ्यो। फेरि केही पछाडि राजनीतिक फेरबदलको सङ्केतसँगै चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको आह्वान पनि उहाँहरूले नै गर्नुभयो। भएपछि यस्ता खालको दो चरित्र बोकेर एउटा खालको परिस्थिति नैतिकताको प्रश्नहरू उठाइयो। अनि अर्को चाहिँ अहिले कुरा चाहिँ के हो भने हाम्रो तर्क चाहिँ हामी धेरै कुराकानी छैनौँ। यो भिजिट भिसा इत्यादि कुरा के हो भने हामीले हाम्रो लिगली रूपमा हाम्रो जो खालका चाहिँ कानुनले मान्छेहरूको जुन रोजगारीको लागि बाहिर जाने बेलामा जाने सन्दर्भको एउटा खालको चाहिँ व्यवस्थापन एउटा म्यानेज गर्न नसक्नका कारणले यो चाहिँ यो भित्र दलाल, कालोबजारी, यस्ता मानव बेचबिखन जस्ता कुराहरू भइरहेकै छ, त्यो हामीले हेरिरहेका नै छौँ। त्यस कारणले यो निस्किएका जुन खालका चाहिँ अहिलेको जुन खालका चाहिँ राजनीतिक रूपमा निस्किएका जो धमिले जो परिस्थिति हो, त्यही कारणले अब यसलाई चाहिँ के गर्ने भने अब हामीले चाहिँ यो चाहिँ रमेश लेखकले मान्छे बेचेको हो कि होइन भन्ने कुरा भन्दा पनि रमेश लेखक पनि स्थितिमा हुनुपर्छ भन्ने हो हाम्रो कुरा, एउटा कुरा। किनकि रमेश लेखकलाई प्रश्न उठ्ने मुख्य प्रश्न उठ्नुको कारण चाहिँ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जो मान्छेहरू उहाँको जुन खालका अध्यागमन शाखामा भएका टिमलाई अनुसन्धान गर्ने र गिरफ्तार गर्ने भन्ने जो प्लान थाहा पाइसक्नु भइसकेपछि जो उहाँले 7 जनाको जुन खालका टिमलाई निकाल्नुभयो, निकाल्ने मात्रै गरेनौँ, अब सरुवाको 2 दिन अघिको सरुवाको डेट पनि दिनुभयो। त्यो भएपछि उहाँसँग चाहिँ यसको अहिलेको चाहिँ सन्दर्भ उहाँको सेटिङ छैन त, जनताले उठाएको प्रश्न यो।
उहाँ यसमा सहभागी छैन त? जनताले उठाएको प्रश्न। तपाईँ जतिको स्वतन्त्र ढङ्गले जो मिडिया हाउसको सञ्चालन गर्ने यो क्षेत्रमा कार्यरत जो साथीहरूले उठाइरहनु भएको प्रश्न यो होला भन्ने लाग्छ मलाई। हामीलाई अरू कुरो के त तपाईँसँग मेरो रिस के छ र? अब हामी यो यसो व्यक्तिगत रूपमा कुराकानी गऱ्यौँ भने दाजुबहिनी छोरी भने पनि हुने भयो, जे भने पनि हुने हो नि त, हो। छोरी वा अब दाजुबहिनी हो, जे पनि भन्न सक्ने भयो। अब रमेश लेखकसँग हाम्रो कुरो के भन्दा रमेश लेखक राजनीतिक हिसाबले रमेश लेखक राजनीतिक कर्मी हो, उहाँ व्यावसायिक
जस्तो
हिसाबले उहाँ कानुनविद हो, कानुन उहाँले नै बुझ्नु भएको छ। अनि भएपछि यति बुझ्दा बुझ्दै उहाँसँग हाम्रो कुनै पूर्वाग्रही छैन। हाम्रो कुरो के हो भने उहाँको नाममा पहिलो त प्रश्न उठ्यो, प्रश्न उठ्ने बित्तिकै उहाँले त्यसका चाहिँ जस्टिफाई गर्नु, म कुरा गर्दैछु, जस्टिफाई गर्नु पर्थ्यो उहाँले।
अहिले माओवादीले जुन सम्झौता गरे
त्यो भनेको म होइन भनेर राजीनामा दिनेदेखि यी सबै कुराकानी गर्नु पर्थ्यो, अनि त्यो गर्नु भएन। ठिक त्यसको उत्तर चाहिँ के भने बाहिर मान्छेहरूलाई चाहिँ राजनीतिक रूपमा चाहिँ उहाँले चाहिँ प्रेस मिट गर्ने अनि फल्नाका पाला पनि यस्ता थिए, ओल्ला पाला भनेर उहाँ एउटा सार्वजनिक गर्ने पुरा चाहिँ एउटा खालको चाहिँ सुशासनको पक्षमा प्रतिबद्धता भने जस्तो, हाम्रो प्रधानमन्त्री जस्तो स्थिति यो भयो। त्यस कारणले उहाँमा उठेको प्रश्न चाहिँ यो हो। त्यहाँले हामीले उठेको के हो भने त्यस कारणले हामीले के भन्यौँ भने यदि अहिलेको सन्दर्भमा तपाईँहरूलाई डाउट लाग्यो भने 64देखि यताको गृहमन्त्रीहरूको बारेमा छानबिन गरौँ, उच्च स्तरीय छानबिन गरेर।
जस्तो म तपाईँलाई बिचैमा रोकेँ, जस्तो सत्ता पक्षको ठुलो दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ माओवादीलाई समन्वय गरेर माओवादीलाई चाहिँ सम्झौता गर्न बाध्य पार्नुभयो भन्ने चर्चा बाहिर आएको छ।
होइन, अब यस्तो कुरो हो, हामी चाहिँ दुईवटा तिनवटा कुरो हो। अब ठिक भन्नुभयो तपाईँले। अब हामी चाहिँ राजनीतिक प्राणी हो। हाम्रो पार्टीको अध्यक्ष कमरेड चाहिँ नेतृत्व अध्यक्ष प्रचण्ड, तपाईँ हामी अहिले जहाँ उभिरहेका छौँ, जुन व्यवस्थामा हामी छौँ त्यो व्यवस्थाको मुख्य स्रोत हो, मुख्य कर्ता हो। त्यसमा अधिकतम योगदान गर्ने मान्छे, त्यसको नेतृत्व दिँदै यो व्यवस्था प्राप्त गर्नेमा सशक्त भूमिका निर्वाह गर्ने नेतृत्व प्रचण्ड हो। त्यस कारणले त्यो नेतृत्व भएको हैसियतले यहाँको व्यवस्थामा, यहाँको परिस्थितिमा लथालिङ्ग भइरहेपछि उहाँलाई त्यो चिन्ता हुने, उहाँलाई चासो हुने, उहाँलाई अलि डाउट हुने कुरा त स्वाभाविक भइहाल्यो। त्यो पछाडि प्रतिगमनकारीहरू, अलिकति बेमानी तत्त्वहरू अगाडि आउन सक्ने खतरा, चिन्ता चासो त्यो त हुने नै कुरो भयो। त्यस कारणले अनि मैले त्यही कारणले त्यो सन्दर्भसँग शेरबहादुरसँग कुराकानी भएन भन्ने चाहिँ होइन।
त्यो ठिक छ।
शेरबहादुरले नै फोन गरे हो। तपाईँ माधव नेपालको हकमा कुराकानी गर्दा शेरबहादुरले नै फोन गरे हो, शेरबहादुरले नै अध्यक्षलाई फोन गरेर के भएको भनेर सोध्नुभयो। शेरबहादुर पूर्वतिर रहेछ त्यो बेला। अनि त्यो पछाडि अब मैले ऊ एउटा पृष्ठभूमिको रूपमा, अनि त्यो पछाडि अध्यक्षले फेरि सोध्नुभयो, मैले चाहिँ तपाईँलाई सोध्न खोजिरहेको, अनि तपाईँलाई मलाई सोध्ने यस्तो कुरा भनेर एउटा खालको यस्ता खालका एकअर्काको फोनमा छलफल भयो, कुराकानी भयो भनेर भन्ने भयो अध्यक्षले। त्यो पछाडि एउटा खालको छलफल भएको कुरा, छलफलै थिएन, भेटघाटै थिएन भन्ने कुरा हामी लुकाउनु जरुर छैन। हामी अलिक गम्भीर भयौँ। हामीले तिन चारवटा विषयमा सिरियस भएर यो विषयमा एउटा त हामी निरन्तर रूपमा सुशासन, सामाजिक न्याय, समृद्धिको लागि हामी एउटा खालको चाहिँ वातावरण बनाउनुपर्छ, स्थायी सरकारको कल्पना गर्ने हामी हो। त्यस कारणले अहिले यो एकातिर यो विषयप्रति गम्भीरता भयो, यो चिन्ता चासो भयो। अर्कोतिर अहिले बजेट आइरहेको छ। यो बजेटका कुरा पनि छलफलको विषय बन्यो नि। अहिले बजेट चाहिँ त्यस्तै पऱ्यो भने सत्तापक्षकै मान्यहरूले बजेटमा त्यो बजेटको किताब चाहिँ जलाउने ठाउँसम्म पुगेको छ, आक्रोश यति छ होइन। भएपछि एउटा यो विषय छ। अर्को विषय के छ भने निजामती ऐन टेबलमा आएर बसिरहेछ हो। निजामती ऐन ल्याउन नसक्नु, यसलाई रोक्नु भनेको अहिलेको व्यवस्था, अहिलेको सङ्घीयता, अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सहितको संविधानलाई पनि नमान्ने भन्ने ठाउँमा हो। डाइरेक्टली त मान्दैन भन्न सकेनौँ।
जस्तो यो सम्झौता गर्दै गर्दा
अनि त्यही त म कुरा टुङ्ग्याउँछु। यस कारणले यो दुईवटा विषय भयो। अर्को विषय शिक्षा नियमावली, तपाईँ साथीहरू नै हो, तपाईँहरूले पनि दुःख पाउनु हो, सडकमा जानु पर्यो। अनि त्यत्रो महिना चाहिँ शिक्षकहरू चाहिँ आन्दोलनमा भए, त्यो शिक्षा नियमावली जो खालको शिक्षा ऐन आइरहेको छ। अर्को भूमि ऐन आएर बसिरहेको छ। अर्को तपाईँका चाहिँ तपाईँ निकासी पैठारीको चाहिँ ऐन आइरहेर बसिरहेछ। अर्कोतिर बर्खायामको अवस्था छ, बाढी पहिरो छ, अनि किसानहरूले पाउनुपर्ने मल बिउ केही पनि पाएको छैन।
भएपछि यी विषयवस्तुहरू एकातिर यो विषयवस्तुहरू महत्त्वपूर्ण विषयवस्तु छ, जटिल ढङ्गले उभिरहेको छ भने अर्कोतिर राजनीतिक रूपमा चाहिँ यस्तो जुन खालका भ्रष्टाचारको श्रृङ्खलाबद्ध आइरहेको स्थितिमा यसलाई के गर्ने भन्दा उच्च स्तरीय छानबिन गरौँ अनि सहमति गरौँ भन्दाखेरि उहाँहरूले के भनिदिनु भयो भने एक महिनाभित्र 30 दिनभित्र यो सबै काम फाइनल गर्छौँ, त्यसैले तपाईँहरूले उ गर्नुहोस् भन्ने खालको भएपछि हामी किन अर्ग्याल हुने त? यहाँ अर्को के गरिरहेछ, राजनीतिक रूपमा पनि के भनिरहेको छ भने माओवादीले सदन रोक्यो भनिरहेछ। अनि माओवादीले चाहिँ सदन रोक्यो भने पनि माओवादीलाई नै लगाइदिने, अहिले सदन खोलेपछि पनि माओवादीले आत्मसमर्पण गर्यो भन्ने यो त मिलेन नि तर्क। भएपछि हाम्रो बहस यहाँ हो।
मान्छेलाई जिज्ञासा त हुन्छ नि त, अलिकति जिज्ञासा हुन्छ।
होइन, ठिक छ, ठिक छ त्यसमा।
अब मेन अहिले टपिकमै भनेको अहिले सदनको कुरा थियो, सदन नचल्दा अझ त्यसमा भिडिट भिसा प्रकरण चाहिँ मुख्य विषय नै बन्यो।
हजुर हो।
अब गृहमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने पनि निकै चर्चा चल्यो। उहाँले राजीनामा दिनुभएको छैन, आफ्नो अडानमा हुनुहुन्छ, मैले केही गरेको छैन, म राजीनामा दिन्न। जस्तो के छ भने प्रचण्डले के भन्नुभयो, प्रचण्डले चाहिँ विपक्षी दलको नेतालाई मिलाएर किन अगाडि लान सक्नु भएन, किन आफूले मात्रै सम्झौता गर्नुभयो? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र प्रजातन्त्र पार्टीहरूलाई पनि सँगै लगेर एकमुष्ट गरेर सम्झौता गरेको भए।
अब एउटा कुरो चाहिँ के हो भने राप्रपाको कुराकानी गर्दा चाहिँ तपाईँले डाइरेक्ट मैले भन्दाखेरि के हो भने यो संविधानको विरोध गरेर अनि यही संविधानभित्र खाने मानव चामल खाने यही संविधानका विरोध गर्ने मान्छेहरूलाई के को पक्ष र विपक्ष भन्ने त्यसलाई त्यहाँ राप्रपालाई चाहिँ मैले राजनीतिक रूपमा नै यो म चाहिँ मानिँदैनौँ हो, यो तिनलाई जे मुखमा जे आउँछ त्यही भन्दै हिँड्ने हो, ज्ञानी जस्तो मान्छेहरू छन् त्यहाँ, त्यहाँले त्यो कुरो भएन। यद्यपि राजनीतिक रूपमा उहाँहरू पनि थियो त भन्दा उहाँहरू हाम्रो आन्दोलनमा सहभागी थिएन हो, एउटा कुरा यो। अर्को राजसभाको कुराकानी गर्दा चाहिँ राजसभाले जुन कुरो उठाइरहेछ नि, राजसभा मात्रै छैन भन्ने लाग्छ मलाई। त्यहाँ हामी त यो आन्दोलनमा हामी छँदैछौँ, राजसभालाई हामीले जुन ढङ्गले बोकिरहेको छ भनिरहेका छौँ नि, जुन ढङ्गले उठाइरहेका छौँ, रवि लामिछानेको मुद्दादेखि सबै कुरो उठाइरहेका छौँ नि हामीले। रवि लामिछाने यद्यपि रवि लामिछानेले गलत गरेको छ, त्यो उसले चाहिँ अपराध, त्यो सङ्गठित अपराध नै होला, तर त्यति नै काम गर्ने मान्छे बाहिर छ नि अर्को चाहिँ। हामी त्यस कारण यो चाहिँ अन्याय भयो, न्यायजित भएन भनेर हामीले भनिरहेका छौँ। अनि सँगै अहिलेको आन्दोलन पनि के चाहिँ हो भने अब हुने कुरो केही पनि छैन। अब यिनीहरू के हो भने अब प्रधानमन्त्री लाग्छ प्रधानमन्त्रीकै निर्देशनमा तिमीहरू अलि अगाडि बढ्नुहोस् है आन्दोलनमा भन्ने छ एउटा कुरा। अर्को कुरा के छ भने त्यहाँ चाहिँ अहिले छानबिन समिति अब प्रधानमन्त्रीको योजनामा राजसभा लगाइरहेको छ भन्ने हो। राजसभा किन लगाइरहेछ भने अब
प्रधानमन्त्री आफै सत्तापक्ष राजसभालाई आन्दोलन गरेर कसरी भन्न सकिन्छ?
यो त द्वैत चरित्र भएका मान्छे हो प्रधानमन्त्री त, यस्ता मान्छे हो, त्यहाँ उसले जे पनि गरिदिन्छ हो।
ओहो, त्यो त अचम्मै भयो।
अनि तपाईँलाई थाहा छैन प्रचण्डलाई मरे पनि स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै, खाना खाँदा पनि सँगै भनेर 1 बजी खाना खाएको सँगै, बेलुका आएर अर्को सम्झौता गरेर देख्नु भएन र। त्यो चाहिँ यो द्वैत चरित्र बोकेको प्रधानमन्त्री। प्रधानमन्त्रीले के गरेको छ भने प्रधानमन्त्रीले दुइटै मान्छेले ठिक पार्नु छ। प्रधानमन्त्रीले मुख्य प्रतिपक्ष दलका मुख्य नेतालाई, मुख्य पार्टीलाई पनि ठिक पार्नु परेको छ। अनि काङ्ग्रेसलाई यो उसलाई लागेको आरोप, जो भ्रष्टाचारको आरोप छ नि केपी ओलीलाई, त्यो लागेको मुद्दा पनि काङ्ग्रेसलाई लगाइदिनु छ नि त। त्यो भएपछि त्यसमा के गरिदिने भन्दा यो छानबिन समिति म बनाउन तयार, काङ्ग्रेस मानिरहेको छैन, तिम्रो अलि अगाडि बढा भनिरहेछ यतातिर। अर्कोतिर अनि रमेश लेखकलाई राजीनामा किन दिने, तैँले केही खाएकै छैन भनिरहेछ। भनेपछि यो द्वैत चरित्र प्रधानमन्त्री आफै नै हो खराब हो, काङ्ग्रेसको कुरो होइन नि हो।
भनेपछि प्रधानमन्त्री ओलीको दोहोरो चरित्र छ।
काङ्ग्रेसलाई अब तपाईँ हेर्नु होला, गिरिबन्धु कुरो उठाउँदै गर्दाखेरि गभर्नरको कुरा ल्याएर थन्काइदिए हो। अनि अर्कोतिर अब तपाईँ चाहिँ अलिकति काङ्ग्रेसले अलि यो बाहिर कुराहरू चलखेल गर्न राजनीतिक कुराकानी हुन थालिसकेपछि रमेश लेखकलाई योजनाबद्ध ढङ्गले के तपाईँ के भन्नुहुन्छ, अख्तियारको कुरा सर्लक्कै त्यहाँ अख्तियारले थापाको कुरा, अनि थापा त्यहाँको विष्णु रिमालहरू छ नि त प्रधानमन्त्री कार्यालयमा, त्यहाँबाट कुरा सञ्चार भएर रमेश लेखकका कुरा पुर्याएर रमेश लेखक केही पनि हुँदैन थियो। रमेश लेखकलाई त्यो 7 जना मान्छे रमेश लेखकले सरुवा नगरेको थियो भने, मन्त्रालयमा नतानेको थियो भने मान्छे त्यहीँसम्म थियो। रमेश लेखक त सुशासनको त मुख्य कर्ता हुन्थ्यो यो अभियानमा, तर यसरी फसायो। यो काङ्ग्रेसले यो कुरो बुझेको छैन,
भनेपछि रमेश लेखक चुक्नु भयो कतै न कतै।
चुक्यो। चुक्यो भने मतलब प्रधानमन्त्रीले भनेको कुरा मान्यो, सरुवा गरिदियो।
सरो गरेपछि मान्छे त के त नि, किन त, के को लागि हो?
जस्तो तपाईँकै पार्टीका माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने आफू विपक्षी भए पनि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्नु परिरहेको छ हामीले भन्नुभयो।
यो त देखिरहेकै छन्।
यसको भनाइको तात्पर्य के हो?
त्यही भएर अहिले सदन चलाउने इत्यादि कुरा त हामीले नै गरिरहेछौँ।
त्यति गरे पनि सदन चल्न सकेको छैन।
सकेन त तिनीहरू गैर जिम्मेवार छन् त,
सदन नचल्नु पनि प्रधानमन्त्री ओलीको हात छ।
उनीहरूको आफ्नो हात हो नि त। उनीहरू आफू अहिले के भनिरहेको छ भने अहिले भर्खरै निजामती ऐन र शिक्षा ऐन आइरहेछ। अहिले चाहिँ के भनिरहेको छ भने बजेट पास गर्ने हो भने चाहिँ जाउँ, बजेट पास नगर्ने हो भने अब यो निजामती ऐन किन लाने अहिले भनेर विवाद भइरहेछ कि त्यहाँ। भनेपछि दुईवटा कुरा। अर्को निजामती ऐन ल्याउने बेला सभापतिको एउटा खालको धारणा छ, अनि काङ्ग्रेस र एमालेको अर्को खालको धारणा छ। जो तपाईँलाई थाहा छ नि, कुलिन पेट जो राख्ने भन्ने छ नि, त्यो चाहिँ सभापति राख्नुपर्छ भन्ने छ, हामी राख्नुपर्छ भन्ने छ, अनि काङ्ग्रेस र एमाले राख्नु हुँदैन भन्ने छ। नमिले यहाँ
हे भनेपछि विधेयकको विषयले गर्दा पनि सदन चल्न नसकेको अगाडि भन्ने कुरा।
त्यो त उनीहरूको कुरो, उनीहरू जिम्मेवारी हुनु पऱ्यो नि। यहाँ तपाईँले मलाई यहाँ बोलाएर अब तपाईँले चाहिँ तपाईँले जुन मिडियाकर्मीको हैसियतले मलाई दिनुपर्ने कुराहरू, भनिदिनु पर्ने कुराहरू त तपाईँले भन्नु पऱ्यो नि मलाई। तपाईँले त्यो भूमिका नखेल्ने, म मात्रै चाहिँ के त म उभिएर भाषण गर्न बोलाएको हुनु पऱ्यो यहाँ, होइन? विषयवस्तु यो हो भनेर तपाईँले मलाई राख्नु भएको छ नि, त्यही हो त कुरो। सदन पनि त्यो विषयवस्तुहरू उठिरहेछ, त्यो विषयको चाहिँ स्पष्टीकरण दिने, सबै हिसाबले जस्टिफाई गर्ने त सदन हो नि त। त्यसको मुख्य त भूमिका त राजनीतिक दलको पनि अहिलेको सत्तामा जुन खालको चाहिँ दुई तिहाईको अहङ्कार छ नि,
जस्तो यो कङ्ग्रेस एमालेका नेताहरूले के गरेका छन् भने माओवादी अध्यक्ष प्रचण्डले गर्दा चाहिँ सरकार जति पनि चल्यो नि सरकारहरू अस्थिर हुने गरेको भनेर आरोप लागेका छन्।
होइन? यो आरो
के सरकारमा प्रचण्डको चाहिँ बोलीको ठेगान नभएको हो र?
होइन, प्रचण्ड चाहिँ यस्तो हो, प्रचण्डको बोलीको ठेकान नभएका यावत कुरा त मान्छेले भन्न त भन्न पाइयो नि त। तर प्रचण्ड के चाहिँ हो भने प्रचण्डको बोलीको ठेकान भएको नभएको कुरा चाहिँ दोस्रो कुरो हो। अहिलेको जुन खालको व्यवस्था, जुन ढङ्गले प्रचण्डले 12 बुँदे समझदारी गर्दा प्रचण्ड जिम्मेवारी जवाबदेही नभइदियो भने त्यो हुँदैन थियो, अलि बढी रगत भएको थियो हो। संविधान सभा भयो, संविधान सभाबाट संविधान सभा दोस्रो संविधान सभा चुनाव भयो, त्यहाँबाट एउटा खालको परिणाम निकाल्यो। त्यो बेला प्रचण्डले के अरे सुशील कोइरालालाई प्रधानमन्त्री बनाइयो, अनि केपी ओलीहरूलाई ल्याएर चाहिँ सम्झौतामा ल्याएर संविधान बनाइयो। आज संविधानमा छौँ नि हामी, जुन एउटा खालको आधारसहित हामी छौँ नि। यो कुरा, यो सबै विषयवस्तुहरू चाहिँ प्रचण्ड सबलाई बनाउँदै आफूले छोड्दै हिँडेको छ, त्यही अस्थिरता भन्छन् उनीहरू हो। केपी ओली अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमाले धेरै ठुलो कुरो नगरे हुन्छ नि। एमालेलाई पहिलो तपाईँ चाहिँ 74मा एमालेसँग हामी मिलेर उठ्यौँ, एमाले ठुलो पार्टी बन्यो। अहिले 79मा काङ्ग्रेस र हाम्रो बिचमा मिलेर उठ्यो, काङ्ग्रेस ठुलो पार्टी बन्यो। हामी सानै छौँ, केही छैन हामीलाई। हामी के हो भने हाम्रो मकसद अरू कुरो केही पनि छैन। हाम्रो नेतृत्वको मूल मकसद भनेको यो व्यवस्थालाई संस्थागत गर्ने हो। यो व्यवस्थालाई संस्थागत गर्ने र संविधानमा पुनः संविधानलाई संशोधन गर्नु पर्यो भने यहाँ संविधानभित्र भएको अहिले भएका महिला, दलित, जनजाति सबैको जो अधिकार छ त्यो अधिकारलाई तल घट्न नदिने, अझ माथि उठाउनुपर्छ, त्यसलाई संस्थागत गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने यो कुरा अस्थिरता भयो कि प्रचण्डको। अस्ति संविधान बनाएको अहिले यो भयो भनेर भन्ने जुन खालका भनाइहरू राखेको छ, यस्ता यस्ता कुराकानी गर्दा पनि प्रचण्डले राम्रो कुराकानी गरे पनि अस्थिरता भयो। अहिले प्रचण्ड सुशासनको पक्षमा लडिरहेछ, सदन अवरोध गर्छ उनीहरू, प्रचण्डले गरेको भन्यो, अहिले खोल्यो प्रचण्डले आत्मसमर्पण गर्यो भन्छ। अब के भन्ने के
भनेपछि जे गरे नि सुख छैन।
सुख छैन। किन प्रचण्ड यो सबैको आशा गर्ने
जस्तो एमालेका सांसद सूर्य थापाले के भन्नुभएको थियो भने जब दुई बुँदे सहमति भयो त्यसपछि सामाजिक सञ्जाल मार्फत के भन्नुभयो भने 6-7 महिनादेखि पलाएको प्रचण्डको पखेटा काटियो भनेर लेख्नुभयो। यस्तो लेख्नुहुन्थ्यो?
पखेटा काट्यो कि पखेटा नयाँ नयाँ पलायो, यो कुरो चाहिँ म जान्दिनँ, भोलिको हिसाब किताब होला हो। अब सूर्य थापा कस्ता हुन् हामीलाई थाहा छ, सूर्य थापाको अवस्था के छ। हिजो तपाईँका चाहिँ सदनमा जुन खालका चाहिँ राज्यसभाका चाहिँ मान्यहरूले जुन खालका गतिविधि गरे, त्यो गतिविधिमा उनीहरूलाई चिच्चार छ। प्रजातन्त्र हो, लोकतन्त्र हो, सदनमा आफ्नो खालका रचनात्मक कुराहरू गर्न सक्छ भनेर भन्न पनि सक्छ नि हो। एउटा त्यो भन्न सक्छ, अर्कोले के भन्ने भने यो सदन हो, यहाँ चाहिँ मर्यादित हुनुपर्छ भने अरूले सिक्ने होला। भए चाहिँ यस्ता सूर्य थापाहरूको कुरा लाग्यो भने, सूर्य थापाहरूको पछि लाग्यो भने त यो दुनियाँ झन् डुब्ने हो। त्यहाँ सूर्य थपाहरूको कुराको अर्थ राख्दैन, त्यो भन्न त भन्न
तपाईँले अब तपाईँहरूले माओवादी पार्टीले चाहिँ पुरै घुमघाम गर्यो, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्गहरू सबै तपाईँहरूले अभियान चलाउनु भयो, जनता पनि खुसी भएको देखिएको थियो। हामीले यसो सुन्दाखेरि चाहिँ अब जनता पनि माओवादीप्रति अलिकति आकर्षित भएका हुन् कि भन्ने पनि देखिएको थियो। यस्तो यस्तो विषय आयो अहिले भिसा प्रकरणलाई लिएर चाहिँ जनता अलिकति फेरि तपाईँहरूबाट अलिकति टाढा हुने हुन् कि?
होइन। त्यो अब यो स्वाभाविक रूपमा हामीप्रति जनताले खबरदारी गरेर आएकै छ, त्योप्रति हामीले आत्मसात गरेका छौँ। अब अहिलेको जुन खालका राजनीतिक जनता पनि यति सिपालु, यति बुझ्ने भइसक्यो कि यति यति घटनामा जनता त्यसरी उ लाग्दैन। हाम्रा विश्वास यो कुराबाट चाहिँ विश्वास घट्छ भन्ने कुरा होइन, विश्वास घट्ने ठाउँबाट चाहिँ उठाइदिएका छन् अहिले यो
भनेपछि तपाईँहरूले जनतालाई राम्रोसँग बुझ्नु भएको छ, तपाईँहरू जहाँ जहाँ पुग्नुभयो जनताहरू तपाईँसँग खुसी छन्।
होइन। हाम्रो जनता के हो भने जनता एक दिन यति कुरा चाहिँ राखौँ तपाईँलाई, 84को चुनावमा जनतामा त्यो खालको दाँदली षड्यन्त्र यस्ता खालका बेकुफ कुराहरू भएनौँ भने हामी 84मा हाम्रा ताकतसहित आउने हो भन्ने हाम्रो कुरा
तपाईँहरू यति छिटो नगल्नु पर्थ्यो भन्ने पनि छ।
होइन। किन गलेकै होइन नि, 18 दिन छलफल गर्यो, 18 दिन छलफल गर्दा यी विषयवस्तुहरू हामी कहाँ आइपुग्यो। यो विषयवस्तुहरू यहाँ हाम्रा आन्दोलनभन्दा विषयवस्तु अलिकति अलि जटिल देखियो, त्यो जटिलतालाई हामीले कार्यान्वयन गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामी जिम्मेवारीपूर्वक हामीले सोच्दा यो भयो। अर्कोतिर के भने तपाईँको चाहिँ उनीहरूले सरकार पक्षले के भन्यो भने 30 दिनमा तपाईँका सबै घटनाहरूको चाहिँ हामी तथ्य सत्य चाहिँ ल्याएर सार्वजनिक गर्छौँ र तपाईँहरूलाई भन्छौँ भनिसकेपछि अनि मान्छेलाई घाँटीमा न्याके न्याके गरेर त हुँदैन होला नि त।
भनेपछि 30 दिनमा चाहिँ यो समिति बनेर अनुसन्धान प्रक्रिया सुरु हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मुखमा अब लागेन भने त परिस्थिति अघिको चाहिँ सूर्य थापाले भनेका चाहिँ प्वाख काटेको पाल फेरि जोड्छ, के गर्छ र
भनेपछि फेरि तपाईँहरू संसद अवरुद्ध गर्ने, आन्दोलन गर्ने।
हामी जहिले पनि हामी के चाहिँ भने परिवर्तनको पक्षमा, यहाँका विथितिको विपक्षमा हामी सदैव लागिरहने हो। त्यो विषयमा चिन्ता गर्नु पर्दैन तपाईँ हामीले। तपाईँहरूको जुन खालको शुभेच्छा छ त्योप्रति त हामी सचेत नै छौँ।
अहिले के छ भने जब यो सम्झौता भयो, यो अहिले के विषयमा आएर ठोकियो भन्दा जस्तो पार्टी उपाध्यक्ष अग्नि सापकोटा र तपाईँ समेत संलग्न रहेको जनयुद्धकालीन यो मुद्दालाई लिएर चाहिँ माओवादीले सम्झौता गर्यो भन्ने आरोप लागेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब पहिलो कुरो चाहिँ यस्तो हो, त्यो हामी चाहिँ हामीले यो बुझ्दाखेरि पोजिटिभले बुझ्दा, सकारात्मक ढङ्गले बुझ्दा के हो भने त्यो 68-66 को केसमा त्यहाँ चाहिँ सुशील प्याकुरेल भन्ने मान्छेहरूले हामीलाई हाम्रो यो केसमा चाहिँ पुलिस कस्टडीमा राखेर छानबिन गर्न पाउनुपर्छ, अनुसन्धान गर्न पाउनुपर्छ, त्यो दिनुपर्छ भनेर अदालतमा निवेदन दिएको थियो। त्यो निवेदनमा सयौँजना वकिलले त्यो बेला बहस गर्यो। अनि बहस गरेपछि यो स्थगन राखेको त्यो अदालतको काम थियो त्यो। अनि अदालतले त्यो स्थगन भएका मुद्दाहरू अहिले टिआरसी सक्रिय भइरहेको परिस्थितिमा हामीले यो मुद्दालाई राखिराख्नु नपर्ने भनेर अदालतले अझ यद्यपि अदालतको जुन खालका कुराहरू आउन बाँकी छ हो, हामी त्यहाँ सम्मान गर्छौँ, त्यसमा केही छैन। त्यस कारणले त्यो कुरा चाहिँ अहिले यहाँ राखिराख्नु नपर्ने भनेर निर्णय गरे हो। अर्को कुरा, अब तपाईँका चाहिँ मान्छे मार्छ उनीहरू, मुद्दा लगाउँछ हामीलाई हो। जो मान्छेलाई न अग्निले चिन्नुहुन्छ, जो मरेको भन्ने मान्छे, हामी दुईजनाको नाममा जो आरोप लगाइरहेछ त्यो मुद्दा नाम म चिन्छु, मान्छे काभ्रेकै हो तर म चिन्दिनँ, मलाई थाहा नै छैन यो विषयमा होइन। घटना घट्यो त्यहाँ, त्यस्तो स्थिति घटना घट्यो, धेरै मान्छे मरेको थियो नि त्यो बेला होइन, धेरै मान्छे मऱ्यो। तपाईँको चाहिँ अहिलेको चाहिँ मान्य सदस्य मिनाको श्रीमान पनि त्यही बेला मर्या हो होइन, त्यही बेला शहादत प्राप्त गरे हो। भनेपछि त्यो परिवेशसँगै हाम्रो जुन खालको चाहिँ उसमा आउँदाखेरि हामीलाई हामी दुईजनामाथि जुन खालका अग्नि, यो तामसालिङ राज्य थियो त्यो बेला, त्यसको इन्चार्ज अग्नि हुनुहुन्थ्यो। म तपाईँको चाहिँ काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, दोलखा अनि यो भेगमा खट्ने जो खालका जनमुक्ति सेना जो रिजनल कमान्ड भन्ने थियो त्यसको चाहिँ म कमिसर थिएँ अनि जिल्लाको इन्चार्ज थिएँ म। हामी जिम्मेवारी भएको हैसियतले हामीमाथि त्यो खालका प्रश्न उठ्नु कुनै अनौठो विषय होइन। तर तथ्यमा गएर जुन खालको कुराकानी गर्नु पर्थ्यो होइन, मुद्दा पर्यो होइन, त्यो त गाह्रो त अब के हो भने यो चाहिँ मूल कुरो चाहिँ यसलाई पोजिटिभली हेरौँ।
प्रश्न मात्रै उठेन, मुद्दै पर्यो, मुद्दा परेपछि त गाह्रो भएन।
अब यो चाहिँ तपाईँको चाहिँ टिआरसीसँग जाने हो, सत्यनिर्माण मेलमिलापसँग जाने हो। त्यसो यो मुद्दाहरू सबै उठाउँदै जाने हो भने म तपाईँको यो हाम्रो चाहिँ बागमती टेलिभिजनबाट म भन्न चाहन्छु, शेरबहादुर देउवा के गर्नुहुन्छ? किलोसेटो अपरेसन शेरबहादुर, रोमिया अपरेसन शेरबहादुर, अनि तपाईँ ठुला ठुला सङ्कटकालका नेतृत्व शेरबहादुर हो। टाउको मूल्य तोकेर एउटा झोलामा टाउका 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 झोला, एउटा झोलामा टाउका, अर्को झोलामा पैसा भनेर मूल्य तोक्ने शेरबहादुर भएपछि के गर्नुहुन्छ? हो, केपी ओलीले त त्यस्तै लातेपाते नै थिए त्यो बेला पनि, यो त हावामा आइरहेको स्थिति भन्दा पनि केही फरक पर्दैन। तर प्रत्यक्ष लडाइँ राज्य पक्षबाट शेरबहादुरले नेतृत्व गरेको थियो, अनि तपाईँका विद्रोही पक्ष, तपाईँको चाहिँ जनताको पक्षबाट माओवादीले गरिरहेको थियो, माओवादीको अध्यक्ष कमरेड प्रचण्डले गरिरहनु भएको थियो, हाम्रो यो भेगको हिसाबले मैले गरिरहेको थिएँ, अनि तपाईँ अग्निले गरिरहनु भएको थियो। भएपछि यो विषयसँग कुरा धेरै कुरा जोडेर यो
एउटा अचम्म के भने 81 14 वर्षपछि राखिराखेको मुद्दालाई बाहिर झिकेर अब तपाईँहरूमाथि अनुसन्धान गर्ने प्रक्रिया थाल्ने भन्ने अदालतले कुरा गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले यस्तो भएको छ नि, यस्तो भएको छ नि त। अहिले कानुन आएको छ, कानुन बनेछ होइन। अब यो सत्यनिर्माण मेलमिलाप आयोगले जुन खालको चाहिँ यसलाई प्रक्रियालाई अगाडि बढाइरहेछ, एउटा परिस्थिति यस कारणले आएको हो यो। अर्को कुरो चाहिँ अदालतले जुन खालको जुन बाँकी विषयवस्तुहरू लेखेर सार्वजनिक गर्ने, बाहिर ल्याउने कुरो त बाँकी नै छ नि। यो चाहिँ के भने उछल पुछल गर्ने फटाइहरूको जुन खालका चलखेल बढी छ, यो चाहिँ माओवादीले कसरी आइसोलेट,
भनेपछि अलिकति हामीलाई थोरै मात्रै थाहा भएको, बाँकी कुरा थाहा हुन बाँकी छ अझै।
सबै कुरा बाँकी छ। हामी त्यहाँ के टिआरसीमा जान्छौँ, हामी सत्य निरूपण मेलमिलाप आयोगमा जान्छौँ, त्यहाँबाट निस्किएका विषयवस्तुहरूसँग यदि अपराधै हो रहेछ भने त बस्नुपर्छ होला नि त। तर चोरेर बसे होइन नि हामी, मलदरमा सुन हालेर ल्याएर परे होइन नि, हामी विद्रोह गरेर ल्याएको, जनयुद्ध लडेर आएको। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति मैले त्यत्रो वर्ष लडेँ, फेरि जेल बस्नुपर्छ भने बस्नु पऱ्यो नि यो व्यवस्थालाई संस्थागत गर्न। यो कुनै त्यो खालको कुरा होइन।
अहिले पछिल्लो समय न्यायालयमाथि पनि प्रश्न उठिरहेको छ, न्यायालयमा राजनीति हाबी भयो भन्ने प्रश्न छ।
यो त मैले भन्ने भन्दा हजुरहरूले सबैले देखिरहनु भएको छ, सबै सार्वजनिक रूपमा देखिरहनु भएको छ। ती विषयवस्तुहरूले नै प्रश्न हुन्छ नि कहाँ के हो भन्ने कुरा। त्यहाँ कोही मान्छेहरू किन यो समाजमा जन्मेको मान्छेहरू छन्, यही समाजको राजनीतिक पृष्ठभूमिबाट आएका छन्। तपाईँको चाहिँ सपना प्रधान मल्ल त मसँगै संविधान सभाको सदस्य भएको मान्छे, आज उहाँ अब सम्मानित जुन खालका चाहिँ अदालतको चाहिँ न्यायाधीश हुनुहुन्छ, म यतापट्टि कार्यपालिकाको चाहिँ व्यवस्थापिकाको चाहिँ सदस्य छु। भएपछि हामी सँगसँगै समानान्तर ढङ्गले आइरहेका छौँ नि। त्यस कारणले यो विषयमा उहाँलाई पनि थाहा छ, शान्ति प्रक्रिया बारेमा मजाले अध्ययन गर्ने मान्छेमध्ये पर्छ सपना प्रधान मल्ल हो। त्यो शान्ति प्रक्रियाको बारेमा जिम्मेवारीपूर्वक प्रस्तुत हुने मध्ये पर्छौँ हामी। भनेपछि यस्ता कुरा धेरै कुराकानी गरिरहनुभन्दा यो चाहिँ अहिलेका फटाइ गर्ने, उछाल पुछाल गर्ने र यो व्यवस्थालाई कमजोर पार्ने मान्छेहरूको मनस्थिति, मनोविज्ञानबाट यसलाई प्रभावित पारेछ भन्न सकिन्छ।
जस्तो यो सबै निकायमा राजनीतिक भागबन्डा यदि हुँदैन थियो भने चाहिँ यो सत्तामा भएका मान्छेले शक्तिको दुरुपयोग गर्दैन थियो होला नि।
एउटा कुरो चाहिँ यस्तो छ, तपाईँले राजनीतिक दलको जुन खालको राजनीतिक भागभन्डा भने यो मान्छे नै राजनीतिमा छ सबैजना, यो समाजबाट राजनीतिक भागभन्डाबाट चाहिँ छैन भन्ने कुरा छ नि। को छ भने शुद्ध राजनीतिक नगरे मान्छे। म अहिले एउटा भर्खर एउटा कार्यक्रममा गएर आएको म होइन, त्यो कार्यक्रममा चाहिँ अनि तपाईँको चाहिँ आउने मान्छेहरू कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, अनि त्यहीँ राजनीति गर्छ साथीहरूले के भने राजनीति गर्नु भएन भन्छ। तपाईँ राजनीति नगर्नु न, तपाईँ किन राजनीति गर्नुहुन्छ? हो, तपाईँ राजनीति गर्ने अनि तपाईँ राजनीतिक आस्था राख्ने, तपाईँ राजनीतिक दृष्टिकोण राख्ने, अनि त्यहाँ चाहिँ राजनीतिक नभइदिए हुन्थ्यो नि भनेर भनिदिन्छ है मान्छेहरू। यस्तो बेकुफ कुरो पनि गरिरहेको छ। बढी नै यस्तो कुराले तपाईँहरूलाई पनि दिमाग खाएको छ होइन, हामीलाई त खाएको नै छ। हामी चाहिँ, म चाहिँ के लाग्छ भने यो समाज जस्तो छ हो, समाज जुन अवस्थामा विकास भएको छ त्यो विकास भएका समाजका प्रभाव त तपाईँमा पनि छ, ममा पनि छ, उहाँहरू दुईजना साथीहरूको पनि छ, सबै ठाउँमा छ नि। अनि तपाईँले हामी अहिले छलफल गरिरहेका छौँ, यो पनि राजनीतिक प्रभावभित्रै छ भनेपछि यी विषयवस्तुहरू उठ्ने कुरा हो। तर यही विषय सधैँभरि राजनीतिक राजनीतिक भन्ने कुरा छ नि। राजनीतिकमा तपाईँ इमान्दार हुनु न सकिएको त, म इमान्दार हुनु न सकियो त।
सबैले आफू आफू इमान्दार भयो त सबै इमान्दार भइहाल्यो नि।
किन बेकार? आफैले मैले मलाई नै गाली गर्यो भने त ठिक हुन्छ नि।
जस्तो नेपालको यो राजनीति अहिले इगोमा परिणत भएको हो।
तपाईँले चाहिँ मलाई गाली गर्दा म रिसाउने, मैले नै गाली गरेँ भने त रिस उठ्दैन नि, मैले गल्ती गरे हो भन्ने हुन्छ। त्यसै एउटा कुरा यो हो। अर्को तपाईँले राख्नु भएको छ नेपालको राजनीति इगो हो कि भन्ने खालको,
जस्तो सत्ता पक्षमा हुँदाखेरि विपक्षीलाई अलिकति फसाउने प्रवृत्ति देखिएको छ, त्योभन्दा पहिला चाहिँ त्यो मुद्दाहरू अगाडि नआउने, स्थापित नहुने, फेरि सत्ता पक्षमा गएपछि फसाएको जस्तो देखिने एउटा प्रवृत्ति देखिएको छ, तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ दुःखद पक्ष हो। मैले त्यही कारणले अहिले तपाईँको चाहिँ राजसभा र चाहिँ रमेश लेखकको बिचको भएकोहरू पनि पूर्वाग्रह हो होइन। रमेश लेखकले रविलाई त्यो बेला चाहिँ नैतिकताको प्रश्न उठे, अहिले रमेश लेखकलाई नैतिकताको प्रश्न उठिरहेछ। म रमेश लेखकसँग मेरो व्यक्तिगत रूपमा केही छैन, भेट त दाजुभाइको कुराकानी गर्छौँ हामी, राजनीतिक कुरा भन्दा पनि दाजुभाइको कुरो हुन्छ भएपछि एउटा कुरो। त्यस कारणले पूर्वाग्रही भएको छ नि, किनभने रवि लामिछाने माथिको जो कुरा छ नि त्यहीँबाट पूर्वाग्रही भयो। अहिले माधव नेपाल तपाईँ चाहिँ ल माधव नेपाललाई त गिरफ्तार भयो ठिक छ, माधव नेपाललाई भ्रष्टाचारको आरोप लाग्यो त्यो ठिक छ, केमा लाग्यो भन्दा नीतिगत निर्णय गर्यो, मन्त्री परिषदको निर्णय। यही मुद्दा प्रश्न उठेको कुरा मेरो केही छैन। यो प्रश्न के हो भने यही अहिलेको अख्तियारले के गरेको छ भने के भनेको थियो भने मन्त्री परिषदको निर्णयमा हामी प्रवेश गर्नु नपर्ने भनेर लेखाएको छ कि पहिला हो। त्यही अख्तियारले आज के भयो भने मन्त्री परिषदको निर्णयलाई मान्यता दिएर तपाईँको चाहिँ माधव नेपाललाई चाहिँ मुद्दामा हाल्यो हो। भनेपछि तपाईँ अब केपी ओली के गर्नुहुन्छ, गिरिबन्धु 2 कि उहाँको आफ्नो मन्त्री परिषदको निर्णय हो। अनि तपाईँ गोकर्ण रिसोर्ट के हो, अब गोकर्ण रिसोर्टलाई म्याद थप गरेको थियो, मन्त्री परिषदको निर्णय हो। अरू यस्ता खालका चाहिँ तपाईँको चाहिँ बाल मन्दिरको जग्गा त्यो मन्त्री परिषद निर्णय, टिकापुरको मन्त्री परिषदको निर्णय हो। तपाईँको चाहिँ यो लाइन जौरमा छ नि के अरे स्काउटको जग्गा मन्त्री परिषदको निर्णय हो। भएपछि यो सबै निर्णयहरू
यसरी सबै मन्त्री परिषदका निर्णयमा चाहिँ मुछिने भए त सबैजना फस्ने सम्भावना देखिएको देखिएन।
सकिहाल्यो नि, सकिएको त
भनेपछि दुधले धोएको कोही छैन, कोही न सबैमा।
यहाँ यहीँ तपाईँ चाहिँ योभन्दा सबैभन्दा बढी अहिले बढी तत्काल यो केसमा अनुसन्धान गर्नुपर्छ भने इमान्दार छ भने केपी ओलीले म बाहिर निस्किन्छु मेरो अनुसन्धान गर भन्नुपर्ने हुन्छ, इमान्दार छ भने। छैन भने यस्ता प्रश्न उठ्दै उठ्दै प्रधानमन्त्री हुनु शोभायमान छैन, राज्यको बेइज्जत छ। त्यस कारणले यिनीहरूलाई लाज श्रम छैन।
भनेपछि राज्य अहिले क्रूर भएको हो, अहिले राज्य क्रूर भएको धेरै, जस्तो रवि लामिछानेमाथि पनि दुरुपयोग भएको न्यायालयको।
होइन, रवि लामिछानेले कति गल्ती गरे त्यो चाहिँ म जान्दिनँ। त्यो चाहिँ के भने रवि लामिछाने पनि दुधले नै ट्याक्कै नुहाएको त छैन, किनभने नि होइन भने यत्रो विधि चाहिँ हुँदैन के तपाईँको।
भनेपछि भित्रै राखेर अनुसन्धान गर्नुपर्ने थियो त रविलाई,
त्यही त हामीले भनेकै त्यही हो, होइन, त्यही त हामीले भनेकै त्यही हो, पूर्वाग्रही भयो भने हो।
जस्तो अरू अरू बाहिरै बसेर पनि अनुसन्धान गर्न मिल्ने।
रवि लामिछानेले एउटै पूर्वाग्रही के हो भने रवि लामिछाने यो सरकार विभाजन हुँदा सरकारमा नगइदिएको त्यही हो दोष। त्यस कारणले यस्ता कुराहरू अपराध मैले भनेको चाहिँ के हो भने मान्छेलाई हरेक विषयमा तपाईँको पालामा मलाई मुद्दा हाल्ने, अरूको पालामा अरू तपाईँलाई मुद्दा हाल्ने त्यो त हुँदैन।
भनेपछि पालोको पैसो गरेरै छाड्छन्।
यो त रिस भयो हो, राजनीतिक चाहिँ पूर्वाग्रही भयो। यस कारण यसले चाहिँ समाजलाई यिनीहरूले चाहेका दुई खालको अहिलेको 2/3 बहुमतको जो दम्म छ नि, घमण्ड छ नि, यसले चाहिँ काम गरिरहेको छैन भन्ने नै लाग्छ। यो गलत हो।
जस्तो कस्तो इगो भयो भने जब अहिले सत्तामा छन् अर्कोलाई फसाउने, अनि पछि फेरि तिनै विपक्ष फेरि सरकारमा गयो भने त फेरि सत्ता पक्षलाई पनि त फसाउने कोसिस गर्छन् होला नि त।
होइन, बेमन अलिकति कुदृष्टि सोचेर गएपछि त हान्ने नै हो नि त, हो, खोज्ने हो, हान्ने हो, या के हो, यी सबै कुरो हुने हो नि त। त्यस कारणले यस्ता कुरासँग चाहिँ राजनीतिमा यस्तो गर्नु हुँदैन होइन।
तपाईँलाई के लाग्छ अब देशको राजनीति कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
अब राजनीति त यस्तो, अब यही गतिमा यही परिस्थितिले त निकै जटिलै छ। अहिलेको आर्थिक बजेट ल्याएको तपाईँले हेर्नु भएको छ। बजेटमा दलाल र तपाईँका बेमानीहरूको चित्त बुझाउने भन्दा केही पनि छैन। मध्यम वर्ग र मिडियम वर्गको पक्षमा छैन। दलाल र नोकरशाही पुँजीपतिहरूको तपाईँको चाहिँ कालोबजारी गर्नेहरूलाई चित्त बुझ्ने खालको छ बजेट। अनि अर्को तपाईँको चाहिँ हामीलाई 3 करोडको सिलिङ दियो, उनले 15,000, 15 लाख, 3 लाख, 4 लाख, 10 लाख, 30 लाखको चाहिँ छरपष्ट बजेट ल्यायो भनेका यो चाहिँ के हो भने यो स्थिति हेर्दा एउटा स्थिति यो छ। अर्कोतिर तपाईँको चाहिँ बजारमा जुन खालको हाहाकार छ त्यो हाहाकार, त्यो कालो बजारी रोक्ने आर्थिक अर्थतन्त्रमा व्यवस्थापनको कुरा छ, ती विषयवस्तुहरूको बारेमा यिनीहरू गम्भीर छैन। यही स्थितिबाट जाने हो भने त जटिल हुन्छ। त्यही कारणले कोही न कोही सचेत हुनुपर्छ, कोही न कोहीले यसका जवाबदेही त हुनुपर्छ। त्यही हामी जवाबदेही छौँ।
जहिले पनि के छ भने सरकार बन्दाखेरि चुनाव जित्दा होस् या जे गर्दाखेरि पनि तीनवटा पार्टीकै हालीमुहारी छ। अगाडि आउने तीनवटै पार्टी हो, नामै भनेर भन्न सकिन्छ। स्वतन्त्र पार्टी त अलिकति पछाडि नै छ। यो तीन पार्टी बाहेक अरू के विकल्प छैन?
होइन, अर्को यस्तो छ नि त, अर्को तिनवटा पार्टीभन्दा अर्को पनि राम्रो त रसप राम्रो हुन्छ भन्ने भनेको थियो नि जनताले। त्यहीँ चाहिँ सारा जनताको चाहिँ अर्बौँ अर्ब पैसा चाहिँ कुम्ल्याएर बसेको त त्यहीँ देख्यो। भनेपछि मैले त्यही कारणले अघि नै भने, तपाईँ यो समाजमा को जन्मे, तपाईँ पनि यही समाजमा जन्मिया हो, यहाँका चरित्र यहाँका चित्र त त्यहाँ पनि आउने भयो नि त। त्यस कारणले यसका बारेमा चाहिँ अब मेरो कुरो के हो भने अरू यी 10 तारिक घुम्नुभन्दा यो तिनवटा पार्टी इमान्दार हुनुपर्छ। अनि यिनवटा पार्टीमा इमान्दार हुनुपर्छ भने तिनवटा मध्ये पनि माओवादी इमान्दार हुनुपर्छ। हो, माओवादी एकदम निर्ममतापूर्वक यो जनताको जुन खालको आवाज छ त्यसलाई मनन गर्नुपर्छ। माओवादी जवाबदेही त हुनुपर्छ। अब किन यो व्यवस्था, यो अहिलेको जुन खालको चाहिँ प्राप्त भएको जुन अधिकार छ त्यसको रक्षाको निम्ति माओवादीले इमान्दारपूर्वक प्रस्तुत नगर्ने हो भने कसैले पनि छेक्न सक्दैन। यो अरू अरू सानो कुराहरूको त कुरो छोडिदिनुहोस्। बालेन आयो, बालेनको स्थिति यस्तो बनाइदिएका छन्। तपाईँका चाहिँ हर्क सम्बाङ आयो, हर्क सम्बाङको स्थिति त्यस्तो बनाएको छ। यसका बारेमा हामी बाहेक अरू कोही पनि छैन यिनीहरूको पक्षमा बोल्ने हो। अनि तपाईँका यतातिर रविको जुन खालको स्थिति भन्यो, रवि हाहाकार भयो नि त, वाह वाह भयो। रविले मान्छे मारे पनि मारेको भनेनौँ, अनि तपाईँ मान्छे थुने पनि थुनेको भनेनौँ, सारा जनता लागे ठिक छ भन्यौँ। हामीले नयाँ चाहेका थिए, नयाँ के होला रविबाट भनेर लाग्यौँ, तर अन्तत रवि त यत्रो विधि चाहिँ जनताको सहकारीको पैसा कुरा त उठ्यो। रवि लामिछाने र रमेश लेखकको एउटै हो। रमेश लेखकले पनि त्यहाँबाट पैसा लिएको थाहा छैन, देखेका छैन। रविले पनि रविले पैसा निकालेर ल्याएको देखाएको छैन, यति हो फरक भएपछि यिनीहरू नयाँको कुरा, मैले त नयाँ मान्छेहरूको परिकल्पना मैले गरे होइन,
भनेपछि त्यही गृहमन्त्रीले, तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई जसरी फसाइएको थियो, फसायो भन्ने छ, तर अब उहाँले गल्ती नगरेकै पनि भन्न सकिँदैन। जस्तो फसाएकै भनेर पनि हामीले तोकेर भन्न मिल्दैन।
गरे हो
जस्तो त्यस्तै अहिले गृहमन्त्रीलाई पनि त्यस्तै हो।
होइन। गृहमन्त्रीको पनि के भने गृहमन्त्रीले म फसेकै छैन, म केही पनि होइन भनेर त अब तपाईँ चाहिँ किन सरो गरे त मान्छे? प्रश्न यहाँ हो नि
एक्कासी सरुवा गर्दाखेरि त अलिकति आशंका त पैदा भयो।
होइन, अलिकति होइन, ठुलै असङ्ग हो त्यहाँ। सरुवा मन्त्र त्यहाँ मन्त्रालयमा ल्याएको
तर जसले पनि के भन्नुहुन्छ भने उहाँ जस्तो सुशासन कायम गर्ने मान्छे, उहाँ जस्तो व्यक्तित्व कोही नै हुनुहुन्न भनिरहनु भएको हुन्छ। जस अरू पार्टीको नेताहरूले पनि त्यस्तो भनिरहनुपर्छ, यस्तो कसरी भन्नुहुन्छ?
होइन, त्यो त मैले पनि बजारमा भनेको छु, देखेको छु। अनि मान्छे चाहिँ के भने सुशासन चाहिँ बाहिर देख्ने र भित्र देख्ने कुरो फरक रहेछ नि त। त्यस कारणले अब रमेश लेखकले प्रष्ट भाषामा भन्नुपर्छ, त्यो मान्छेहरूलाई मैले सरुवा गरेर गल्ती गरेँ, सरुवा हुनु नपर्न गर्नु नहुने रहेछ भनेर भन्नुपर्छ, इमान्दार छ भने।
तपाईँहरूले भन्नुभयो अहिले भएका यति नै ठुला दलले चाहिँ सुशासन कायम गर्नुपर्छ भनेपछि तपाईँहरू नै इमान्दारी हुनुपर्छ भन्नुभयो। यही व्यवस्थामा रहेर निराश जनतालाई कसरी आशावादी बनाउन सक्नुहुन्छ?
अब काङ्ग्रेस एमालेबाट होइन, काङ्ग्रेस एमालेबाट त आशा छैन। हामी चाहिँ के हो भने हामीले यो हिजोको निरङ्कुशताको विरुद्धमा लड्यौँ, हिजोको कालो बजारीको विरुद्धमा लड्यौँ, आजको जो खालको चाहिँ त्यो व्यवस्थाको विरुद्धमा लड्यो, त्यो व्यवस्था विरुद्ध लडेर अहिलेको जुन व्यवस्था ल्याएको छ, जो व्यवस्थामा जनताहरू अहिले जुन ढङ्गले तपाईँको चाहिँ हेर्नु होला नि, 753वटा गाउँपालिकामा महिला दलित महिलाहरू आएको छ। अनि तपाईँको चाहिँ 753वटा गाउँपालिका गाउँ नगरमा चाहिँ मेयर उपमेयर वा तपाईँको चाहिँ मेयर चाहिँ महिला आउनुपर्छ भन्ने मान्यता राखेको छ। दलित अनिवार्य भनेर भनेको छ। तपाईँका गाउँमा भएका पछाडिका वर्गहरू अनिवार्य तिनका चाहिँ उत्थानको बारेमा सोध्नुपर्छ भनेर त्यो कानुनमा व्यवस्था गरेको छ नि। यो सबै व्यवस्था, यो व्यवस्थालाई ल्याउने, यो व्यवस्था ल्याउनको निम्ति बलिदान गर्ने, तपाईँहरू गाउँमा हुर्किएका चाहिँ छोरीचेली सबै चाहिँ यो बम वर्षाका चाहिँ तर्सा त तपाईँहरूले पनि हेर्नुभयो नि, तपाईँहरू पनि नजिकैबाट निहाल्नु भएको छ नि।
अहिले त लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ नि त।
भएपछि यो सबै कठिन स्थितिबाट ताकि एउटा आमाले बच्चा जन्माउँदाखेरि जति प्रसव पीडा बेहोर्नुपर्छ त्यति नै माओवादीले यो गणतन्त्रको लागि, यो व्यवस्थाको लागि प्रसव पीडा बेहोरेको छ। त्यस कारणले त्यही संस्थागत गर्न,
गणतन्त्र आयो त अहिले पनि संस्थागत हुन सकेको छैन, संविधानको कार्यान्वयन भएको छैन, जनताले कहिले चाहिँ पाउने, हामीले चाहिँ कहिले पाउने?
त्यसकै निम्ति हामी माओवादी जवाफदेही हुनुपर्छ, माओवादी जिम्मेवारी हुनुपर्छ अनि जनता तपाईँहरू जस्तो जुन खालका चाहिँ स्वतन्त्र नागरिकहरू सचेत हुन जरुर छ। त्यो भयो भने अहिलेका काङ्ग्रेस एमालेका यस्ता खालका दबदबा छ नि त, यहाँ हेरे पनि कालो छ, त्यहाँ हेरे पनि कालो छ, त्यहाँ हेरे पनि पहल छ, त्यहाँ हेरे पनि अप्ठ्यारो छ। यो किन भइरहेछ भन्दा यिनीहरूमा सुशासन छैन, यिनीहरूमा तपाईँको चाहिँ सामाजिक न्याय छैन, यिनीहरूमा निरङ्कुश छ, यिनीहरूमा भ्रष्टाचार छ, कालो बजारी छ। अब मिनबहादुर दाईलाई किर्तिपुर लगेर झुन्ड्या देख्नु भएन हो, यस्तै छ त। अनि तपाईँको चाहिँ चन्द्र ढकाललाई कहाँ लगेर हेर्नु त कस्तो ठाउँ फसाएको हो होला। त्यो त फेरि व्यावसायिक हिसाबले उहाँहरू आफ्नो कुरो होला कि मान्छेले यसरी फसाइरहेका छन् कि यहाँ भएका उत्पादन गर्ने अलिकति समाजमा चाहिँ यहाँ चाहिँ विकास गर्नुपर्छ, अलिकति आर्थिक उन्नतिको बारेमा चाहिँ राज्यलाई योगदान गर्नुपर्छ भन्ने मान्छेलाई काहीँ न काहीँ लगेर फसाइरहेका छन्।
अहिले त नेपालमा युवा नै छैनन्, सब विदेश पलायन भएका छन्।
युवा त तपाईँको हो त,
चाहिँ थोरै भएर ती युवाले पुग्दैन नि त देशमा।
होइन होइन, त्यो सबै आउँछ नि त। परिस्थिति पेसा व्यवसाय हिसाबले मान्छे बाहिर गएको छ, ठिक छ। मेरो कुरा त्यही कारण यहाँ उत्पादन गर्नु पऱ्यो नि, यहाँ रोजगार सिर्जना गर्नु पऱ्यो नि। अहिलेको बजेटमा हेर्नु त तपाईँ चाहिँ अब रोजगार सिर्जना गर्नुपर्ने उद्योग हो, त्यहाँ चाहिँ तपाईँ 10 अर्ब पैसा छैन भएपछि गर्नुहुन्छ के? उत्पादन गर्नु पऱ्यो नि, उद्योगहरू खोल्नु पऱ्यो, मान्छेहरू त्यहाँ केन्द्रीकृत गर्नु पऱ्यो। तपाईँ यहाँ दिन चौगुना काम गरिरहनु भएको छ, तपाईँको टोटल राज्यले तोकेको 17,500 छ जम्मा तपाईँको, अनि कहाँबाट चल्छ तपाईँ? हो, तपाईँ 17,500ले त एउटा कोठा लिनलाई तपाईँको चाहिँ 5,000 7,000 लाग्छ। फ्ल्याट लियो भने त तपाईँको चाहिँ 30-35 हजार 25,000 लाग्छ।
सरकारले दिएको कर्मचारीको यस्तै यस्तै तलबले कारणले पनि भ्रष्टाचार वृद्धि भएको जस्तो लाग्छ।
भ्रष्टाचार भएको त्यहाँ हो। तपाईँ त्यस कारणले त्यसलाई कामको समय तोकिदिनु पऱ्यो एउटा। अर्को यति मिल्दै मिलेन भने तपाईँको चाहिँ उसको चाहिँ हायर गरेर ल्याउनु पऱ्यो नि मान्छे, घन्टाको हिसाबले ल्याइदिनु पऱ्यो नि। तपाईँ यहाँ 2 घन्टा काम गर्नुहुन्छ, 2 घन्टाको कति हो त्यति लिएर जाने तपाईँ, हो अर्को ठाउँमा कति हो त्यति लिएर जाने। राज्य पनि त्यो गर्न सक्छ। अहिलेको चाहिँ थायी रूपमा बस्ने, थायी शासक हुने, अनि तपाईँको चाहिँ अब सरकारबाट तपाईँ चाहिँ मान्छेहरू आउने भने यो चाहिँ 2 दिन हो भन्ने खालको जुन बुझाइले यहाँ चाहिँ विथिति पैदा भएको छ। त्यस कारण यसलाई रोक्नुपर्छ। यो रोक्नको निम्ति हाम्रा आफ्नो चाहिँ तपाईँहरू युवा साथीहरू चाहिँ उच्च सतर्कताले, उच्च जो खालका सुझबुझले यसलाई व्यवस्था गर्न सक्छ।
तपाईँहरूले लामो समय युद्ध गरेर, जनयुद्ध गरेर गणतन्त्र ल्याउन सफल हुनुभयो। त्यस पश्चात बिस्तारै संविधान भयो, संविधान आयो। यो संविधान कार्यान्वयन भएको छैन भन्ने सुनिन्छ, यो साँच्चै कार्यान्वयन कहिले होला?
यसैमा विवाद छ। उनीहरू त्यो कार्यान्वयन गर्न सक्दैन, चाहँदैन। हामी त्यो कार्यान्वयन गर्नुपर्छ भन्छौँ। हामी यहाँ हो नमिलेको कुरा, काङ्ग्रेस र एमाले र हाम्रो बिचमा नमिलेको कुरा यही।
काङ्ग्रेस र एमालेको कुरा गर्नुभयो, यो सरकारलाई तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ?
यो सरकारलाई के सुझाव? यो सुझाव लिने खालको छ र? यो त पुरा फन्डुस टाइपले हिँड्दैन, कथा भनिदिने अनि मान्छेलाई उचाल्ने, मान्छेलाई बेमान कुराकानी गर्ने, यस्ता बदमास गर्नेसँग के को सुझाव? तपाईँ सुझाव तपाईँलाई दिने हो, साथीहरूलाई दिने, जनतालाई दिने हो। सचेत हुनुहोस्, यो व्यवस्था विरुद्धमा लागिरहेको छ भन्ने हो तपाईँ, मेरो सुझाव हो तपाईँहरू।
भनेपछि सरकारले केही राम्रो काम गरेको छैन।
होइन, सरकारको काम तपाईँ देखिहाल्नु भएको छ त, राम्रो कि नराम्रो।
तपाईँ आफ्नो धारणा राख्नु न।
अनि तपाईँ मेरो प्रष्ट कुरा त मैले भनिहालेँ नि। तपाईँ कुलमान के हेरिरहेको थियो? कुलमानले अपराध गरेको
कुलमानलाई त्यसरी किन हटाइएको होला?
थियो किन त? तपाईँ हेरिहाल्नु भएको छ नि त। विद्युतीय क्षेत्रमा भ्रष्टाचार गर्ने अनि 10 अर्ब 19 अर्ब नफा भन्ने ठाउँमा 10 अर्ब घाटा एकैचोटि घाटा देखाउने,
घाटा छ, घाटा नै पहिले नै थियो, कुलमानले बाहिर नाफा देखाउनु भयो भन्ने चाहिँ आरोप किन लाए?
त्यो होइन नि। कुलमानले राखेको, कुलमानको कुरो पनि सुन्नुभयो होला तपाईँ। यहाँ कुलमानलाई ल्याएर तपाईँले यसो छानबिन गर्नु न तपाईँले, हो ल आउनुहोस् दाइ, तपाईँ चाहिँ ल आउनुहोस् त एमडी साहब, तपाईँले कुरो के हो भनेर भन्नु, उहाँले सबै बताइदिनुहुन्छ नि। यो फल्ना ब्याङ्कमा यति छ, फल्ना ब्याङ्कमा यति छ, यो ठाउँमा यसो गरेर आएछ, यो ठाउँमा यसो गरेर आएछ भने त्यो पैसा के भयो? कुलमानले लिएर गयो त त्यो सबै कुन कुन ब्याङ्कमा कति कति पैसा खोलेर राखेछ त्यो हेर्नु पऱ्यो नि। कुलमानले सेयर बजारमा कति राखेछ त्यहाँ, कुन ब्याङ्कमा कति राखेछ त्यहाँ, हो अनि के गरेर राखेछ त्यो त सब एकदम एबिसी सबै चाहिँ बताएको छ त कुलमानले। अनि कुलमानप्रति चाहिँ यत्रो पूर्वाग्रह, कुलमानले आस्थाको दृष्टिकोणले उसले माओवादी राख्यो होला, माओवादी आस्था राख्यो होला। तपाईँले माओवादी आस्था
भने माओवादी भएकै कारणले गर्दा उहाँ निस्किनु परेको हो।
माओवादी भएका कारणले पनि हो, अर्को चाहिँ भ्रष्टाचारको कुरै हो। कुलमान हुन्जेलसम्म त यो त गर्न पाइएन नि त, सालो साली त भन्न पाइएन नि, भएको कुरै हो।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै समय दिनुभयो।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभाका सांसद सूर्यमान दोङ। आजलाई कार्यक्रम प्रश्नोत्तर यति नै। अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुनेछौँ। आजको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।